स्टेयर्स घरमा चाहिँ नि भर्याङको पनि बढी महत्त्व हुन्छ। त्यसैले भर्याङ कता बनाउने त? धेरै मान्छेहरू कन्फ्युज हुनुहुन्छ, भर्याङ उत्तर पूर्व बनाउने अथवा चाहिँ नि दक्षिण पश्चिममा बनाउने अथवा कता बनाउने। भर्याङ पनि एक हिसाबले हेर्ने हो भने ट्रान्जिट पोइन्ट नै हो। भर्याङबाट हामी माथि जान्छौँ, फेरि भर्याङमा चढेर तल आउँछौँ, भर्याङमा चढेर माथि जान्छौँ, फेरि तल आउँछौँ, लिफ्टमा चढेर माथि जान्छौँ, लिफ्टमा चढेर फेरि तल आउँछौँ। त्यसैले भर्याङ र लिफ्ट यदि तपाईँले आफ्नो घरमा बनाउँदै हुनुहुन्छ भने ट्रान्जिट पोइन्ट कुन हो त? उत्तर र पश्चिम ट्रान्जिट पोइन्ट हो। त्यो कारणले गर्दाखेरि उत्तर र पश्चिम वायव्य कोणमा तपाईँले मुभमेन्ट हुने चिज राख्नु पर्यो, किनकि मैले यसको एक्सप्लेनेसन गरिसकेको छु। उत्तरबाट चुम्बकीय शक्ति आउँछ भने पश्चिममा सूर्यको शक्ति अस्ताउँछ, सूर्य अस्ताउँछ। एउटा उदय हुने ठाउँ उत्तर, चुम्बकीय शक्ति उदय हुने ठाउँ उत्तर र सूर्यको शक्ति अस्ताउने ठाउँ पश्चिम। र उत्तर र पश्चिम भनेको एउटा अस्ताउने अर्को उदाउने ठाउँ भयो, ट्रान्जिट पोइन्ट भयो। त्यसैले यो ट्रान्जिट पोइन्टलाई वायव्य कोण भनिन्छ, किनकि वायु मुभमेन्ट गरिरहेको छ। त्यसैले यो वायव्य कोणमा हामीले चाहिँ नि भर्याङ बनाउनुपर्छ र यो वायव्य कोणमा हामीले स्टेयर्सहरू बनाउनुपर्छ, लिफ्ट राख्नुपर्छ अनि टोयलेट पनि तपाईँले यो डिरेक्सनमा राख्न सक्नुहुन्छ। उत्तर र पश्चिमको भागमा तपाईँले आफ्नो घरको टोयलेट पनि बनाउन सक्नुहुन्छ, किनकि यहाँबाट हाम्रो वेस्ट मेटेरियल्सहरू जाने हुन्, किनकि यो ट्रान्जिट पोइन्ट हो। ट्रान्जिट भनेकै एकछिन होल्ड हुने र त्यहाँबाट जाने मुभमेन्ट हुने हो। त्यो कारणले गर्दाखेरि यहाँ तपाईँले आफ्नो टोयलेट पनि बनाउन सक्नुहुन्छ। कतिजना मान्छेलाई टोयलेट र भर्याङ कहाँ बनाउने भन्ने कुरामा ठुलो कन्फ्युजन छ। यो कन्फ्युजनलाई तपाईँले क्लियर गर्नुहोस् र मैले प्रष्ट बुझाउने कोसिस गरेको छु। उत्तर र पश्चिम वायव्य कोणमा तपाईँले आफ्नो टोयलेट बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो भर्याङ बनाउन सक्नुहुन्छ र तपाईँले आफ्नो लिफ्ट राख्न सक्नुहुन्छ। र भर्याङ बनाउँदाखेरि क्लकवाइज भर्याङ बनाउनु होला, एन्टी क्लकवाइज नबनाउनु होला। क्लकवाइज घडीको सुई जतातिर घुम्दै जान्छ त्यसरी नै भर्याङ घुम्दै जानुपर्छ, दाहिनेतिर घुमिँदै जानुपर्छ। यति कुरालाई म्यानेज गरेर तपाईँले आफ्नो भर्याङ, टोयलेट र लिफ्ट बनाउन सक्नुहुन्छ। भर्याङको तल टोयलेट बनाए पनि केही फरक पर्दैन, भर्याङको माथि टोयलेट बनाए पनि केही फरक पर्दैन, दिशा सही हुनु पर्यो। कतिजनाले भन्छन् भर्याङको तल टोयलेट छ राम्रो हुँदैन, भर्याङको तल पानी ट्याङ्की छ राम्रो हुँदैन, यो केही पनि होइन। डिरेक्सन सही हुनु पर्यो, जहाँ माथि तल बिचमा जहाँ बनाउनुहोस् यसले केही पनि म्याटर गर्दैन। अब तपाईँलाई मैले यो कुरा बुझाएँ, उत्तर पश्चिमको पनि महिमा बुझाएँ र टोयलेट यहाँ बनाउनुको रिजन बताएँ र किन यहाँ बनाउनुपर्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। अब तपाईँले घर निर्माण गर्दा यो गर्नुहुन्छ होला भन्ने आशा छ।